कम लागत, सजिलो व्यवस्थापन र राम्रो मुनाफा। आज हामी कुरा गर्दैछौँ गाउँमै पालन गर्न सकिने यस्तो पन्छीको जसले मासु र अन्डा दुवै दिन्छ, लोकल हांस पालन। लोकल हांस पालन आजभोलि ग्रामीण क्षेत्रमा आम्दानीको भरपर्दो स्रोत बन्दै गएको छ। हाँसले अन्डा र मासु दुवै उत्पादन दिने हुँदा आर्थिक दृष्टिकोणले निकै लाभदायक व्यवसाय मानिन्छ। खास गरी लोकल जातका हाँसहरू रोग प्रतिरोधात्मक क्षमता बलियो, चरण प्रणालीमै हुर्कन सक्ने र वातावरण अनुकूल हुने भएकाले कम जोखिममा पनि पालन गर्न सकिन्छ। लोकल हांस पालन कुनै महँगो गोठ वा पन्छी घर आवश्यक पर्दैन। सादा झुप्रो, सुतली र बाँसले बनाएको घर, राम्रो हावा लाग्ने ठाउँ र सुरक्षित वातावरण भए पुग्छ। बिहान खेत, डुबान क्षेत्र, पोखरी वा खोल्सामा चराउन सकिन्छ। साँझ फर्काएर सुरक्षित ठाउँमा राख्ने परम्परागत तरिका नै ग्रामीण क्षेत्रमा बढी सफल भएको पाइन्छ। घरमा राख्दा तल्लो भाग अलिकति उच्च राखी पानी नजम्ने व्यवस्था गर्नु अत्यन्त आवश्यक हुन्छ। रात्रि समयमा सुरक्षित मुसाबाट जोगिएर चिसोबाट जोगाउने स्थान तयार राम्रो मानिन्छ। गाउँमै पाइने धानको भुस, मकै, कोदो, गहुँको पोल्टा, आलुको बोक्रा, हरियो घाँस, भातको बाँकी फोहोर जस्ता सामग्री लोकल हाँसका लागि निकै उपयुक्त हुन्छ। अझ राम्रो उत्पादनका लागि हप्तामा 2-3 पटक पोसिलो दाना, प्रोटिन युक्त पोल्ट्री फिड, च्याउको फोहोर र माछाको पाउडर मिसाएर दिन सकिन्छ। हाँसलाई बिहान खाली पेटमा सधैँ सफा पानीमा भिजेको दाना दिनु राम्रो मानिन्छ। घरमा खेर जाने अन्न दाना पानीहरू खुवाएर पनि राम्रोसँग हाँस पालन व्यवसाय गाउँघरमा गरेर आम्दानी लिन सकिन्छ। रोग प्रतिरोधी क्षमता हुने भएकोले पनि हाँस पालन फस्टाउँदै गएको छ। हाँस पालन गर्दा नियमित रूपमा घर सफा गर्नु आवश्यक हुन्छ। पोखरी वा पानीको व्यवस्था भएमा हाँसलाई नुहाउने, चुहिन र ताजा रहन सहयोग गर्छ। पानी नहुने ठाउँमा सस्तो ड्रम वा टब प्रयोग गरेर पानीमा डुबाउने वातावरण बनाउनुहोस्। रोगको प्रकोपबाट बाँच्न हाँसको नियमित खोप, परजीवी नियन्त्रण र ज्वरो जस्ता लक्षण देखिएमा तुरुन्त पशु स्वास्थ्य प्राविधिकसँग सल्लाह लिनुहोस्। लोकल हाँसले 6 महिनामै 1.5देखि 2 केजीको तौल पाउँछ। एउटा हाँसले वार्षिक 80देखि 120वटासम्म अन्डा दिन सक्छ। मासुको माग विशेष गरी दसैँ, तिहार र चाडपर्वमा अत्यधिक हुन्छ। अन्डा स्थानीय बजारमा रु 15देखि 30 रुपियाँसम्म र मासु 500देखि 600 प्रति केजीसम्म बिक्री हुन्छ। 10वटा हाँसबाट पनि मासिक हजारौँ रुपियाँ आम्दानी लिन सकिन्छ भने सिङ्गो हाँसको मूल्य 800देखि 1500 रुपियाँसम्म प्रति गोटा बिक्री गर्न सकिन्छ। मासु मिठो र प्रोटिनयुक्त हुने र सहज तरिकाले बजारमा बिक्री वितरण हुने भएकोले पनि हाँसको मासुको माग बजारमा राम्रो पाउने गरिन्छ। गाउँघरमा सिङ्गो हाँसै बिक्री हुने भएकोले पनि लोकल कुखुरा पालन जस्तै हाँस पालन पनि गर्न सकिन्छ। लोकल हाँसको अन्डा र मासु दुवैको माग सहरदेखि गाउँसम्म छ। अझ बजारमा लोकल उत्पादनप्रति उपभोक्ताको आकर्षण बढिरहेको छ। साना स्तरबाट सुरु गरेर ठुलो व्यवसायमा रूपान्तरण गर्न सकिन्छ। होटल, ढुवानी व्यवसायी, पोल्ट्री एजेन्सीहरूसँग समन्वय गरेर स्थानीय बजार तयार गर्न सकिन्छ। लोकल हाँस पालन कम लगानी, कम जोखिम र गाउँमै रोजगारी सिर्जना गर्ने भरपर्दो विकल्प हो। खास गरी सीमित भूमि भएका परम्परागत किसान वा महिला समूहले यो व्यवसायबाट धेरै फाइदा लिन सकिन्छ। आजैबाट 5-10वटा हाँसबाट सुरु गर्न सकिन्छ। नियमित ध्यान, सस्तो आहार र स्वच्छ व्यवस्थापनले यो व्यवसायबाट राम्रो आम्दानी लिन सकिन्छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया न्यु कृषि प्रविधि भन्ने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी प्रत्येक दिन यस्तै पशु स्वास्थ्य, पशु स्वास्थ्य उपचार, कृषि र कृषिसँग सम्बन्धित रोग नियन्त्रण र नयाँ जानकारीहरू सहित भिडियो लिएर आउनेछौँ। मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। सानो ठाउँमा पालन गर्न सकिने हाँस पालन व्यवसायबाट पनि राम्रो आम्दानी र मुनाफा लिएर आर्थिक स्तर उन्नति गर्न सकिन्छ। अन्य अरू व्यवसायको तुलनामा रोग कम लाग्ने व्यवसाय भएकोले पनि यो हाँस पालन व्यवसायलाई एउटा भरपर्दो व्यवसायको रूपमा लिन सकिन्छ। आम्दानीमा आधारित जानकारीमूलक भिडियोहरूको लागि प्रतीक्षा गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय कृषि, जय पशु।